भाजपाको मूल सिद्धान्त अनि कार्यशैली दार्जिलिङमा पनि आइपुगेको छ। क्षेत्रवादलाई भाजपाले कसरी आफ्नो अडचन सम्झिन्छ भन्ने कुरो बिस्तारै प्रष्ट हुँदैछ। त्यत्रो ठुलो दल तृणमूल जस्तो अनि बिहारको नीतिश कुमारको दल जस्तो दलहरूलाई होइन शिथिल बनाइदिने, राजनीतिक हिसाबले शिथिल बनाएर कमारा जस्तो बनाइदिने भाजपाको यो राजनीतिक नीति हो। अनि एउटा राजनीतिक दल हुनका नाताले आफ्नो वर्चस्वको निम्ति आफ्नो सिद्धान्तलाई सिरोपर गरेर आफ्नो सिद्धान्तलाई कार्यान्वयन गर्नको निम्ति सरकारी नीतिमा लागू गराउनको निम्ति उसलाई चाहिन्छ भारतको संसदमा दुवै जुन चाहिँ हाउसहरू छ त्यो दुवै सभामा बहुमत, त्यो बहुमतको निम्ति एकदम स्पष्ट बहुमतको निम्ति क्षेत्रीय दलहरू बाधक हुन्छ। त्यस कारणले गर्दा भाजपाले मन पराउँदैनन् क्षेत्रीय दलहरू, सानो होस् चाहे ठुलो होस्। तृणमूल खाइसकेपछि, खर्लपै मिलिसकेपछि यो पहाडको सानो सानो त्यो सिद्धान्तै बिनाको नेताहरू अनि उसको दल कति नै समय लाग्छ र? अमित शाहले बुद्धि लगाउनु परेन, नरेन्द्र मोदीले बुद्धि लगाउनु परेन, राजु विष्टले नै सखाप पारिदिने हो। अब सजिलो पनि छ यो, किनभने हाम्रो नेताहरूको आपसी राजनीतिक पूर्वाग्रह अनि लोभ लालच, कसैको सत्ताप्रतिको, कसैको हिरो हुने प्रतिको लोभ लालच, नेता हुने लोभ लालच, कसैको कस्तो कस्तो लोभ लालच। यो लोभ लालच त सानोतिनो लोभ लालच हो, यस्तोहरूलाई त त्यसै पनि खेलाइदिन्छ। अब दार्जिलिङले क्षेत्रीय मुद्दा अनि हाम्रो मुद्दालाई टाटा बाई बाई गर्ने बेला भएको छ। किनभने भाजपामा चाहिँ गोर्खाल्यान्डको योद्धा नै पस्यो भने पनि ऊ भाजपाको योद्धा हुनु 2 मिनट पनि लगाउँदैन। हिजो अस्ति भाजपाको नेता नहुँदासम्म गोर्खाल्यान्डको एकदमै धेर वकालत गर्ने मान्छेहरू भाजपामा जान साथ के हुन्छ, के खुवाइदिन्छ खुवाइदिन्छ। अब यहाँका क्षेत्रीय दलहरू पनि भाजपाले नियन्त्रणमा राखेको रोबोट जस्तै भइसकेको छ, मसिनहरू जस्तै भइसकेको छ। राजु विष्टले हजारपल्ट झुट बोले पनि, धम्की दिए पनि उफसम्म गर्नु सक्ने स्थितिमा छैनन्। कसैलाई जीटीएमा बसेर हिरो हुनुको हतार छ, कसैलाई पैसाको लोभ छ, कसैलाई के को लोभ छ, कसैलाई के को लोभ छ। त्यो लोभहरू अहिले नेताहरूको छर्लङ्गै आइसकेको छ। त्यो लोभहरूमा फस्दा नफस्दै हाम्रो नेताहरू बस्दा नबस्दै भाजपाले भित्र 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 गाउँ गाउँमा यति सङ्गठन दरिलो बनाइसकेको छ। आउने 1.5-2 सालमा हाम्रो मान्छेहरूको नामो निशान रहँदैन यहाँ, बस यहाँ रहन्छ त भाजपा। हामी जस्ता स्वतन्त्र शक्तिहरूले बोल्नु समेत नपाउने स्थिति पैदा हुन सक्छ। एउटा शक्ति आइजिजिएफ, जसले अलिकति दरिलो खुट्टा टेक्ने साहस समेत गरेको थिए चुनाव अगाडि, र अहिले आएर ऊ पनि 360 डिग्री घुमेको छ। ऊ पनि यताबाट सुइत्तै घुमेर माथि त्यही जग्गामा आइपुगेको छ जुन जग्गाबाट उसले सुरु गरेको थियो, जुन आरोपहरू उसलाई लाग्थ्यो। दुःख लाग्दो कुरो, एउटा स्वतन्त्र शक्ति छैन पहाडमा अहिले, सबै भाजपाको नियन्त्रणमा। यस्तो परिस्थितिमा अब आउने केही समयमा रहला त स्वतन्त्र आवाजहरू हाम्रो निम्ति बोलिदिने, हाम्रो वकालत गरिदिने। भाजपाले बिजनेस अलाइट पोलिसी जिउँदो राख्यो, बोल्ने कोही छैन। लङभ्यूमा लगातार श्रमिकहरूको अनसन चल्दैछ, त्यसमा बोलिदिने कोही छैन। सरकार त भाजपाको हो नि अब त। अनि 15% जमिन 5 डेसिमलको त्यतिकै यथावत राखेको स्थिति छ, कोही छ बोलिदिने? होइन। नयाँ सरकार आएपछि सरकारी कर्मचारीहरूको वेतन बढायो, होइन? 7th pay commission अरे, 8th pay commission अरे, यहाँसम्म कि सिभिक भोलिन्टियरको धरी वेतन बढायो। हाम्रो चिया बगानको श्रमिकहरूको चाहिँ एउटै मात्र माग थियो नि त, वेतनलाई लिएर मिनिमम वेजेस लागू गराइदिनु भन्ने थियो नि त, होइन? त्यो चाहिँ अत्तो पत्तो छैन, बोलिदिने पनि कोही छैन। तथाकथित श्रमिक सङ्गठनहरू कुन तुलोमा छ अहिले? नेताले ननिस्किन भुक भनेको लागि श्रमिक सङ्गठनहरू भुकेकै छैन क्या। चाबीवाला श्रमिक सङ्गठनहरू अध्यक्षले नभुक भनेपछि भुक्दैन, पालेको कुकुरहरू जस्तै भइयो श्रमिक सङ्गठनहरू पनि, होइन त? अनि त्यो श्रमिक सङ्गठनलाई नियन्त्रणमा राख्ने पार्टीको अध्यक्षहरू फेरि भाजपाले पालेको, भाजपाले नियन्त्रणमा राख्ने गुडियाहरू। अनि भाजपाले भित्र भित्र भाजपाको यति दरिलो भइसकेको छ सङ्गठन, यति दरिलो भइसकेको छ, कुनै पनि दलले सायद हुनै सक्छ, गोजा मोमोले चुनौती दिन सक्छ, किनभने गोजा मोमोले भाजपासँग सम्बन्ध कायम गर्दा गर्दै पनि यति चाहिँ बुद्धि पुऱ्याएको छ, उसले सङ्गठन चाहिँ बनाउँदैछ, किनभने सङ्गठन त लोकतन्त्रमा ठुलो कुरा हो। राजु विष्टले विमल गुरुङलाई साइडलाइन गर्नु खोजे पनि उसको सङ्गठनको मजबुतीले गर्दा सक्दैन। त्यस कारणले गर्दा भाजपाले अब पहाड सक्नेछ, यसमा उत्तरदायी हुनेछ अहिलेको तथाकथित मै हो भन्ने नेताहरू।
के विनय तामाङ, विनय तामाङको सङ्गत गर्ने अजय एडवर्ड्स, के विमल गुरुङ, के मोहन घिसिङ, के अनित थापा, यिनीहरू जिम्मेवार हुनेछन्। दार्जिलिङको राजनीतिक प्रतिष्ठा बेच्नेहरू यिनीहरू हुनेछन्। दार्जिलिङको राजनीतिक प्रतिष्ठा र इज्जत सम्मान भाजपाको खुट्टामा राखिँदैनमा यिनीहरूको ठुलो अक्षरमा नाम लेखिनेछ। तर जनता थाकेको छैन, थाक्नु हुँदैन पनि। हामी लड्नुपर्छ आफ्नो अधिकारको निम्ति, हामी लड्नुपर्छ पहाडको राजनीतिक प्रतिष्ठाको निम्ति। अनि त्यो समय चाँडै आउँछ। पहिला यिनीहरूले जिटिए स्थापित गरोस्, चेयरम्यान बनाओस्, अनि हुन्छ विद्रोह, अनि हुन्छ कलह, अनि त्यसलाई अन्तर्कलहको नाम दिए पनि केही मतलब छैन। तयार बस्नु होला। अहिलेलाई यति मात्रै।